उठ्नुहोस् न, उठ्नुहोस् न, उठ्नुहोस् न, उठ्नुहोस् न।
हिँड्न पो गाह्रो रहेछ। ठाउँ त स्वर्गै जस्तो रहेछ। बाउबाजेले मरेपछि स्वर्ग देख्न पाइन्छ भन्थे, आफूले त जिउँदै देख्न पाइयो बा।
पानी भर्ने बेलामा टुप्लुक्क आइपुगी सायद बिगार्नलाई। ल तैँले चाहिँ भर पानी।
हामीलाई फेरि आफूलाई जस्तो बनाउने विचार छ क्या हो? आउनु न भर्नु पानी, पक्लक्क हुन पर्ने।
ल आउनु आउनु।
एकछिन म पानी पिउन सक्छु? किन हाँस्नु भएको?
तपाईँले पानी खाएको देखेर हाँसो उठ्यो।
उसो भए तपाईँ नै सिकाइदिनुहोस् न त, पानी कसरी पिउने हो।
ल ल, सिकाइदिइहाल्छु नि।
तँलाई यही नजिकै धाराबाट एक गाग्री पानी ल्याउन पनि घन्टौँ लाग्छ। यहाँ दिया बाछो भोकले कराएको कराइ छ। ए अलक्षिणी, खुरुक्क गएर एक डोको घाँस काटेर लिएर आ त।
बिहानदेखि काम गरेकी गरेछु, भोक लाग्छ।
काम र काज मामको कुरा गर्छेस्, अझ मुखमुखै लाग्छेस् तँलाई अलक्षिणी, तँलाई अझ मुखमुखै लाग्छेस् त।
आया माया, नाया माया,
तँलाई मुखमुखैलाई पो लाग्दो रहेछ।
आया
ए आमा, छाडिदिनु न, भाउजूले
नाया माया।
चुप लाग त, यसले तेरो दाइ खाइ अब हामीलाई खान खोज्दैछ तँलाई अलक्षिणी।
के नै बिगार्छ र? आमा, तिम्रो छोरीको पनि त बिहे हुँदैछ, किन भाउजूलाई यस्तो व्यवहार गर्छौ?
त्यही भएर त यो बोक्सिनीलाई यो घरबाट निकाल्नु पर्छ भने के तेरो बिहामा यसलाई राख्यो भनेदेखि तेरो दाइलाई त यसले खाइ खाइ मलाई सुद्धा खाली भन्ने पिर के
छोरी,
आजदेखि तपाईँको छोरी तपाईँ नै पाल्नुहोस्। मेरो छोरीको बिहा हुँदैछ। यो अलक्षिणीलाई मेरो घरमा राख्यो भने मेरो छोरो त खाइ खाइ, भोलि मेरो छोरी ज्वाइँ पनि खान सक्छ यो अलक्षिणी डङ्किनीले। एउटा कुरा याद राख्नुहोस्, आजदेखि उपरान्त यसले मेरो घरको सङ्घार पनि नटेकोस्, बुझ्नुभयो?
नरौ छोरी, नरौ। तँलाई राम्रो होला भनेर मैले विदेशमा काम गरेको केटासँग बिहे गरिदिएको थिएँ, तर के गर्ने, तेरो भाग्य नै यस्तै। सानै उमेरमा यो पहाड जस्तो जिन्दगी झेल्नु पर्ने भयो।
हामी छौँ नि बा, त आजदेखि यहाँ छोरी होइन छोरा भएर बस।
गफले, यति साह्रो मैले सुनेको थिइनँ। यस्तै सामाजिक समस्याको समाधान गर्नका लागि काठमाडौँबाट बाबु आउनु भएको छ।
हो हजुर, यस्तै कुराहरूको समस्याको समाधान गर्न म सहरबाट यहाँ आएको हुँ। अब चिन्ता लिनु पर्दैन। गाउँघरमा चेतनाको अभियान सुरु गरेपछि सब ठिक हुन्छ। गरिब, दुखी, दलित, विधवालाई हेर्ने दृष्टिकोण फरक हुन्छ। गाउँलेहरूको विचारमा परिवर्तन आउन सक्छ। त्यसै कारण म यहाँ आएको हुँ। छोरीलाई सानै उमेरमा बिहे गरेर पठाइदिनु भएछ।
के हेर्ने बा, यसमा मेरो छोरीको कुनै दोष छैन, मेरै दोष छ। मेरो छोरीको भविष्य राम्रो होला भनेर मैले सानै उमेरमा बिहे गरिदिएँ, तर आज यस्तो दुःख भोग्नु पर्यो। मेरो छोरी पढाइमा कति तेज थिए, पढाइमा मात्र होइन, नाचगानमा पनि।
सोह्र सिँगारमा सजिएर लहलह फुलेकी छु, मिठो पैसा छरी छरी लटरम्म फलेकी छु। सोह्र सिँगारमा सजिएर लहलह फुलेकी छु, मिठो पैसा छरी छरी लटरम्म फलेकी छु। म त गरे गरे नेपालकी छोरी, म त गरे गरे नेपालकी छोरी, सबको नजरमा परेकी छु, सबको नजरमा परेकी छु।
छु। म त गोरे गोरे नेपालकै छोरी, म त गोरे गोरे नेपालकै छोरी, सबको नजरमा परेकी छु, सबको नजरमा परेकी छु। साथीसँगै जिस्काउँछन् मायाकै खानी भन्छन्, दन्त लहर देखेर रूपकै रानी ठान्छन्। साथीसँगै जिस्काउँछन् मायाकै खानी भन्छन्, दन्त लहर देखेर रूपकै रानी ठान्छन्। मायालु मुस्कान छरेर चोखो माया लाएकी छु, टकमक फुले फुले सबको मनमा बसेकी छु। म त गोरे गोरे नेपालकी छोरी, म त गोरे गोरे नेपालकी छोरी, सबको नजरमा परेकी छु, सबको नजरमा परेकी छु। ला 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 ला।
आजको भेकीय अन्तर्विद्यालय नृत्य प्रतियोगितामा निर्णायकहरूको निर्णय अनुसार गौमती विक प्रथम भएको घोषणा गरिन्छ।
बा, म भोलिदेखि पढ्न जान्न।
होइन, के भन्छ यो? किन नजाने पढ्न? के पहिला जाने विचार गरिछस् र?
त बिचमा प्वाक्क नबोल्न। भन बा भन, के भयो र? साथीहरूले पिटेर झगडा भयो कि सरले पिट्नु भयो कि के भयो बा?
बाबा, आज मलाई साथीहरूले पिटे। हामीहरू सानो जात रे, उनीहरू ठुलो जात रे। हामीहरूले छोएको खाना उनीहरूले खाँदैनन् रे। मुन्छेहरूलाई त भगवान्ले बनाएको भन्छन्, भगवान्ले किन सानो जात र ठुलो जात बनाए होलान्?
तँलाई उनीहरूसँग किन टाँसिन जान परेको थियो? पुर्खादेखि चलिआएको यो जातभात भन्ने कुरा दमाई सार्कीसँग हाम्रो बिहेबारी चल्दैन क्यारे? हामी त उनीहरूभन्दा ठुलै जात हौ नि, होइन र बुढा?
खै क्या हो क्या, हामीले पनि यस्तै मान्दै आइरहेछौँ। अब कुकुर बिरालो मुन्छेको घरभित्र पस्न हुने, मुन्छेको घरभित्र मुन्छे पस्न नहुने, काटे खुन एउटै छ। खै क्या हो क्या,
छोरी पनि अब तरुनी भइसके, अब राम्रो घरको जातभात मिल्दो केटो खोजेर छोरीलाई बिहा गरिदिइहाल्न पर्यो। अचालको छाउरा छाउरीको भर विश्वास हुन्न के बुढा?
कुरो त ठिकै हो।
आवै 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 आवै, ए आवै आवै आवै,
के भो के भो, किन बोलाकी?
दाइ आउनु भयो नि त, छिटो आउनुहोस्।
हँ, दाइ आयो रे? ल ल आए आए,
अँ छिटो आउनु आवै, ल म त दाइ लिन गएँ।
मेरो छोरा आएछ।
बुढा, ए हरिको बा, हरिको बा,
आइया
छोरा आइसक्यो, कहाँ गएको होला भने हेत्तेरी। हरिको बा,
आइया नि बाबै,
ए बुढो,
आइया नि।
ल यहाँ पो रहेछ नि त बुढो त। ल
होइन, किन चिच्याइसिस् त? किन हतारिएर आइछस् भन् त? के भयो के भयो भन्, अलि सुस्त बोल्न सक्दिनिस्?
उहाँ हाम्रो छोरो हरि विदेशबाट आएछ भने के हो भने के?
ए हो र, छोरा आएको?
ल समात। बा आमाले त छोरा कहिले आउला भनेर पर्खेर बस्नु भएको रहेछ।
छोरो पनि आइपुग्यो।
बा आमा ढोगे है।
बाबु त राम्रोसँग आइपुगिस्।
हो आमा।
मैले कुलदेवतासँग हाम्रो छोरालाई सकुशल पठाइदिनु भनेर भाकल गरेका थिएँ। अब त तँलाई हामी बिहा नगरिकन विदेश पठाउन्नौँ। ल ल, फुल र प्रसाद। हामीलाई कस्तो नाति नातिना खेलाउन मन लागेछ।
ओहो आमा, बिहेको कुरा पछि गरौँला नि, खाने बेलामा। सबै कुरा अहिले नै सिद्धाउने हो र, होइन बा?
हो त
म चाहिँ 2 महिनाको छुट्टीको लागि आछु क्यारे।
हो त, छोरा आउला भनेर रातो भाले पालेर राखेको, छोरा पनि आइहाल्यो। अब म भाले च्याचुट्ट पार्न जान्छु, छोरालाई लिएर जा है त बुढी।
ल ल, हुन्छ हुन्छ, के चोराइरह भने।
ल ल छिटो लिएर जा।
ल आऊ बाबु आऊ।
ल बहिनी भित्र जाउँ।
ल ल, भइहाल्छ नि, आऊ न हो।
हुन्छ हुन्छ, आउनु है।
ल खा बाबु।
होइन, आउले खाना त निकै मिठो पकाउनु भयो जस्तो छ नि।
बास्ना त निकै मिठो आए जस्तो छ होइन बा?
हो त, तेरी आमाको हातै मिठो छ।
कहिले छोरा आउला र काटौँला भनेर पालेको रातो भालेको मासु पो हो त यो, अनि मिठो हुँदैन त भने। कुरा गरे पनि आफ्नै घरको कुखुरा काटेको अनि बास्ना मिठो आउँदैन त। अनि त विदेश कहिले फिर्छस् त?
2 महिनाको छुट्टी छ है।
त्यसो भए तेरो बिहा गर्नु पर्यो।
बिहा?
हो त, तैँले पनि त बिहा गर्नु पर्यो नि त, होइन त बुढी?
हो त, हामीलाई पनि त छाउरा छाउरी खेलाउने रहर भइसक्यो नि। ऊ पल्ला घरे काइलाको जस्तो।
बिहा भनेर भएन त अब है, केटी त चाहियो नि। कि केटी पनि हेरिसक्नु भएको छ?
हो त नि गौमती।
गौमती? हेर्नुहोस् आऊ भाइ, सबभन्दा पहिला यो कालीलाई झ्यानकुटी झ्याइ पारेर यो घरबाट बाहिर निकाल्नुपर्छ, अनि मात्र मैले बिहे गर्छु। नत्र यसले आफ्नो हुनेवाला भाउजूलाई दुःख दिएर हैरान पार्छ यसले।
हे हेर्नु न आमा, दाइले मलाई कति जिस्का जस्तो गर्छ।
ए ल हेर, ल हेर, कति चल्छन्, छोड्दे भने। ल हेर यिनीहरू कति छुच्छन्।
छोड्न।
नगर नगर, छोड।
हेर गोप्ले, छोरी हेर्न आएको रहेछ लाउरे, छोरीलाई मन पारो, छोरी बिहे गर्न पर्यो नि त।
अरे।
गौमती, यो सब कुरा म मान्दिनँ। यो सबै लोग्ने मान्छेहरूले स्वास्नी मान्छेहरूलाई दासी बनाउन चलाएको रूढिवादी परम्परा हो। मेरो खुट्टाको जल खाएर होइन, बस तिमीले मलाई सधैँभरि आफ्नो मनमा राखिराख, यति भए पुग्छ मलाई। गौमती, म दुनियाँ हेर्न चाहन्छु तिम्रो आँखामा।
हेर्न चाहन्छु तिम्रो आँखामा, म दुनियाँ हेर्न चाहन्छु तिम्रो आँखामा।
म सागर तर्नेछु तिम्रो मायामा, म सागर तर्नेछु तिम्रो मायामा।
म दुनियाँ हेर्न चाहन्छु तिम्रो आँखामा। मेरो सामु सधैँ हाँसिराख है, अङ्गालोमा सधैँ बाँधिराख है।
सधैँभरि माया गरिराख्नु है, जुनीभरि माया साँची राख्नु है।
मेरो सामु सधैँ हाँसिराख है,
अङ्गालोमा सधैँ बाँधिराख है, म दुनियाँ हेर्न चाहन्छु तिम्रो आँखामा।
म दुनियाँ हेर्न चाहन्छु तिम्रो आँखामा। म सागर तर्नेछु तिम्रो मायामा।
म सागर तर्नेछु तिम्रो मायामा। सपनीमा सधैँ आइराख्नु है, मेरै वरिपरि छाइबस्नु है।
गुराँस भई तिमी फुलिराख्नु है, मुनाल झै तिमी नाचिराख्नु है।
ओ सपनीमा सधैँ आइराख्नु है,
मेरै वरिपरि छाई बस्नु है। म दुनियाँ हेर्न चाहन्छु तिम्रो आँखामा, म दुनियाँ हेर्न चाहन्छु तिम्रो आँखामा।
म सागर तर्नेछु तिम्रो मायामा, म सागर तर्नेछु तिम्रो मायामा।
म दुनियाँ हेर्न चाहन्छु तिम्रो आँखामा, म दुनियाँ हेर्न चाहन्छु तिम्रो आँखामा।
गौमती, घाँस काटेर भ्यायौ?
भ्याए भ्याए, अब अलिकति मात्र बाँकी छ।
ल ल छिटो गर, दिया बाछा कराए होलान्।
हुन्छ हुन्छ।
गौमती, एकचोटि त्यहाँबाट माया गर न ल।
मलाई माया गर्न आउँदैन के? ल ल, I love you.
त्यसरी होइन के, पाखा पहरा थर्कने गरेर I love you.
उठ्नुहोस् न, उठ्नुहोस् न, उठ्नुहोस् न।
हेर्न चाहन्छु तिम्रो आँखामा।
विधवा भनी तिरस्कार गर्ने कस्तो संस्कार हो। सती बनेर जल्नु पर्ने कस्तो नियम यो। विधवा भनी तिरस्कार गर्ने कस्तो संस्कार हो। सती बनेर जल्नु पर्ने कस्तो नियम यो। लालची नजर लाउँछन् सबैले अपनाउने कसले। समाजको कुसंस्कारलाई पन्छाउने कसले। विधवा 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 विधवा। जिन्दगीको
बिहानै आइपुग्नु भयो नि सम्धिज्यू।
छोरीलाई कहिले देखाम झैँ भयो, त्यही भएर म एका बिहानै आइपुगेँ।
बाबा,
ए मेरो नानी,
बाबा,
ए मेरो बाबु, मैले के देख्नु पर्यो यस्तो?
बाबा,
त कस्तो थिइस्? आज के भयो तँलाई? आज मैले के देख्नु पर्यो तँलाई? मैले आज म त छोरी लिन आएको सम्धिनीज्यू, नरिसाउनु होला। घरमा सबै आत्तिएका छन्।
आजै कहाँ लिएर जान लाउनु भएको? यहाँ घरमा यत्रो काम छ, त्यो काम चाहिँ कसले गर्छ नि? आफूलाई यहाँ सन्चो नभएर कस्तो भइरहेछ।
ल ल लैजानुस्, दिन काट्न उतै सजिलो हुन्छ। आमाको काखा छोरो गए पनि ऋण आफैसँग छ।
जाने नै हो भने आफ्नो लुगा लिएर जा।
भान्सा गरेर गए हुन्थ्यो सम्धिज्यू।
भान्सा गर्न थाल्यो भने बेलामा पुगिँदैन, त्यसैले म त अहिले नै बिदा माग्छु। जाउँ हिँड छोरी। लौ बस एकछिन। आइया बा, के हेर्छस् बा? घरमा जो आफन्त आउँछन् तँलाई नै भेट्न खोजिरहेछन्। छिमेकीहरूले पनि छोरीलाई कहिले ल्याउँछस् भनेर तँलाई नै सोधिरहेछन्। घरमा सबैजना तँलाई नै देख्न आत्तिरहेछन्। अब नजिकै छ घर पनि, जाउँ हिँड छोरी, उठ बा। मैले गाउँको दुर्गा माईलाई भाकल गरेको थिएँ। भोलि बिहानै माईलाई पूजा गरेर 2-4 दिनपछि घर जालिस्।
मन्दिरमा त निकै भिड रहेछ। आउनुहोस् बुवा, यतै बसेर गफ गरौँ।
ओहो, के देख्न परेको होला? तल्लो जात, त्यसैमाथि विधवा, समय गर्न खोज्ने? लामा नबस, निक्लेर जा। मन्दिर बिटोलो पार्न खोज्ने?
दिदी, किन म लामबाट निस्किने? के विधवा र तल्लो जातिका भगवान अलग्गै हुन्छन् र?
के भनेको तिमीले अचलको जमाना नानी?
पुरानो जमाना चाहिँ गर्ने हो। तपाईँ नयाँ जमानाको मान्छे, तपाईँले पूजा गरेर बस्नुहोस्, म पुरानो जमानाको मान्छे, म निस्किन्छु, गएर पुजारी बालाई भनिदिन्छु। पुजारी बाजे, लाइनमा हेर्नुहोस् त, तल्लो जाति त्यही माथि विधवा।
के भयो? ए हो र? राम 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 राम। होइन को हो यो? ए गोफ्लेकी छोरी पो हो यो। गोफ्ले, ए गोफ्ले, होइन कहाँ गयो यो? ए गोफ्ले यहाँ आइज। गोफ्ले, ए गोफ्ले,
बाजे नमस्कार। के भयो?
तेरो यत्रो हिम्मत, तल्लो जात त्यसैमाथि विधवा छोरीलाई ल्याएर आएर मन्दिरमा यत्रो समाजको परम्परा रीतिरिवाज तोड्न खोजेका छस्? बिर्सिस तेरो साइलो बाको के अवस्था भएको थियो?
होइन पुजारी बा, तपाईँ के कुरा गर्दै हुनुहुन्छ? तल्लो जाति माथिल्लो जाति, यो छुवाछुत के भन्दै हुनुहुन्छ भन्नुहोस् त तपाईँ? के तल्लो जातिले अनि विधवाले मन्दिरमा पूजा गर्नुहुन्न? उनीहरूको देउता होइन? अहिलेको जमानामा आएर पनि तपाईँले यस्तो कुरा गर्ने? अहिलेको जमानामा त तल्लो जातिलाई बिहे गर्ने मान्छेलाई पुरस्कारको घोषणा भइसकेको छ। तपाईँ खालि घमण्ड मात्र देखाउनुहुन्छ, तपाईँले भनेर हुन्छ?
यत्रो गाउँ समाज छ, परम्परादेखि चल्दै आएको चलन हो, तैँले भनेर हुन्छ? ए गोफ्ले, तेरा साइलो बाको हालत बिर्सिस तैँले?
आफ्नो भाग्य त खाइस् खाइस्, मलाई पनि यो गामबाट निकाल्ने विचार छ कि के हो? जति भने पनि नहुने। लाममा नलागै छोरी भनेपछि त मान्नुपर्छ नि। तैँले गर्दाखेरि यो गाममा बस्न पनि नपाइने भयो। मेरो साइला बाले तैँले जस्तै नमान्दाखेरि गामका मान्छेले पिटी पिटी पछि थला चापेर मरे। मेरो पनि तैँले त्यस्तै हालत गराउने होस् र मास्टर साहबसित दुःख सुखको कुराकानी गर्न लागेको, यसलाई लाममा नबस भनेको भन्दा भन्दै नि बसिहालेछ। हिँड।
बाबा, म कति अभागी रहेछु। मेरो जीवन त विधवा र दुखै दुःखमा बित्ने भयो।
तँ त धेरै भाग्यमानी रहेछस्। पहिला पहिला लोग्ने मरेपछि जिउँदै चितामा जल्नु पर्थ्यो। मेरो हजुरबुवाको आमा पनि चितामा जल्नु पर्यो। मेरो हजुरआमा आगोले पोलेर चिताबाट भाग्दा फेरि गएका मलामीहरूले ढुङ्गाले हानी हानी मारे। पहिला पहिला ठुला बडाका स्वास्नीहरू पनि राजा महाराजाका महारानीहरूले पनि जिउँदै चितामा जल्नु पर्थ्यो।
हो र बाबा, त्यसो भए त म कति भाग्यमानी रहेछु। दुला मर्दा जिउँदै चितामा त जल्नु परेन। पोते चुडियो तर गला त चुडिएन। हातका चुडा फोडियो तर हात त फोडिएन। गहनाहरू पो झिके तर नाक कान त काटिएन। मेरो शरीरका राता लुगा पो खोसिए तर शरीर त खोसिएन।
आमा, म कति भाग्यमानी रहेछु। आज हजुरकी छोरी हजुरको अगाडि छे।
छोरी।
मेरो छोरीले
यस वर्षको वार्षिक परीक्षामा सबैभन्दा बढी अङ्क ल्याई प्रथम भएकी कक्षा 8 की छात्रा गोमती विकलाई पुरस्कार प्रदान गरिदिनु हुन यसै विद्यालयका प्रश्री लक्ष्मण प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ए पक पक, गाडी नछो, किनकि तैँले छोइस् भने बिटलो हुन्छ। तैँले छोएको पानी त हामी कसैले पनि खानु हुँदैन। ल हात थाप, म खुवाइदिइहाल्छु नि। ल हात थाप।
तिमीहरू मसँगै पढ्छौ, मसँगै खेल्छौ, मसँगै हिँड्छौ, किन मैले छोएको पानी खाँदैनौ? के मैले छोएको गाग्रीको पानी बिग्रिन्छ र?
खै घरमा मेरा बा आमाले सानो जातले छोएको नखा भन्छन् क्यारे।
तर गोमती, तँलाई हामी कति धेरै माया गर्छौ, त पनि हामी जस्तै ठुलो जातको भएकी भए कति राम्रो हुन्थ्यो होइन? तँसँग त खेल्न पनि दिँदैनन् हाम्रा बाआमाले।
आया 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 आया, छोड, आया आया,
ल ल, त तल्लो जात भएर मेरो अर्नी छुने हँ?
छोड, आया आया,
जति भने पनि नलाग्ने, सम्मै गर्न खोज्ने। अब त एक्लै बसेर पढ, तेरो जगल्टा नलुसी छोड्दिन।
छोड, आया, छोड छोड,
ल ल।
के को झगडा गरिरहेको छौ तिमीहरू पढ्ने बेलामा?
आया आया
आफ्नो क्लासमा जाऊ। गौमती, किन झगडा गरेको?
आया। मैले आज खेल्दा खेल्दै झुकिएर साथीहरूको अर्नी छुँदा मलाई साथीहरूले त कमिलीले छोएको अर्नी खाँदैनौ, किन बिटलो पारस भन्दै मलाई पिटे। सर, के म मुन्छे होइन र? मैले अर्नी छुँदैमा के हुन्छ र? कमिनी भएर जन्मिँदैमा मेरो के दोष छ र? म भोलिदेखि स्कुल आउँदैन सर। यो स्कुल त ठुला जातिका विद्यार्थीहरूलाई मात्र रहेछ।
हेर गौमती, मान्छे मान्छेमा हुने भेदभाव परम्परा कालदेखि चलेको कुरा हो र यो हाम्रो संस्कार पनि हो। यसलाई म चाहेर पनि केही गर्न सक्दिनँ। जातीय भेदभाव भयो, साथीहरूले घृणा गरे भन्दैमा पढ्न छोड्नुहुन्न। तिमीले राम्रोसँग पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। नरौ गौमती, नरौ। ल हिँड जाऊ कक्षामा।
गौमती, के सोचे कि आफू पढेको स्कुलको याद आयो क्या हो? हेर, बच्चा जस्तै रोए कि। अब तिमीले बितेका पलहरूलाई भुल्नुपर्छ। पल पलमा बितेका दिनहरू सम्झेर दुखी हुनु हुँदैन। जीवन सङ्घर्ष हो, त्योसँग लड्नुपर्छ। तिमीले अझै धेरै कुराहरू भोग्न र सङ्घर्ष गर्न बाँकी छ। यही नै जिन्दगी हो। ल हिँड।
एकल महिला समाज काठमाडौँबाट आउनुभएका राम गैरेज्यूलाई म हार्दिक स्वागत गर्दै आफ्नो भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ देवेन्द्रज्यू। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा म राम गैरेको हृदयदेखि नमस्कार। म यहाँ एकल महिला समाज संस्थाबाट हाम्रो गाउँघरमा हुने विधवा, दलित जातिहरूमा हुने विभेद तथा महिलामा हुने हिंसा विरुद्ध जनचेतना फैलाउनको लागि म तपाईँहरूको गाउँमा उपस्थित भएको छु। सर्वप्रथम म तपाईँहरूलाई के कुरा अवगत गराउन चाहन्छु भने विधवा हुनु कसैलाई रहर हुँदैन, यो त समय र परिस्थितिको परिणाम हो। जब एउटा सधवा महिला विधवा हुन्छन्, उनी आफैमा पीडित हुन्छन्। त्यसैले उसलाई हामीले माया र सम्मान दिनुपर्छ, घृणा र तिरस्कार होइन। मलाई विश्वास छ अब तपाईँहरूले विधवा नारीहरूलाई सम्मान गर्नुहुनेछ, उनीहरूलाई घृणा र तिरस्कार गर्नुहुने छैन। हवस् त, मेरो कुरा सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
मलाई अघि तपाईँले बोल्दा कस्तो राम्रो लाग्यो। सबै गाउँका मानिसहरूले तपाईँले भने जस्तै सोच्न थाले भने हामी जस्तै अभागी नारीको पनि दिन फिर्ने थियो होला।
तिमीले एकदम ठिक भन्यौ, तर मान्छेको विचार परिवर्तन हुन समय लाग्छ, आत्तिएर हुँदैन। किनभने यहाँ शिक्षाको कमी छ। एक त पिछडेको गाउँ, त्यहाँमाथि दलित बस्ती, परिवर्तन हुन त समय लाग्छ नै। र अर्को कुरा, तिमीलाई पनि धन्यवाद छ, मेरो कार्यक्रममा आयो, राम्रो भयो। यसले तिम्रो आत्मबल बढाउँछ, मरेका इच्छा आकाङ्क्षाहरू फेरि पलाउँछ, जीवनदेखि माया लाग्छ र धेरै बाँच्ने इच्छा जागेर आउँछ। एउटा कुरा सोधौँ, अप्ठ्यारो मान्दैन भने भन, म तिम्रो बारेमा सब कुरा बुझ्न चाहन्छु। विधवा भएपछि तिमीले कस्ता कस्ता तिरस्कार र अपमान सहनु पर्यो सब मलाई भन, जसले मलाई शिक्षा दिनको लागि मार्ग निर्देशन दिनेछ। हिँड्दै हिँड्दै थकाइ लाग्यो होला, एकछिन आराम गरौँ। अब यो थकाइ मेट्ने क्रममा म तिम्रो जीवनका कथाहरूको पाना पल्टाउन चाहन्छु। जब तिमी विधवा भयौ, सुनौ न।
त्यो समयमा मलाई विधवा भन्ने शब्दको अर्थ थाहा थिएन। सेतो लुगा किन लगाइन्छ, तर आज थाहा भयो सेतो लुगामा पनि कति अपमान र तिरस्कार सहनु पर्दो रहेछ, आफ्नोबाट पनि परायाबाट पनि।
ए बुढो, त्यो विधवा भइसकेको बुहारीलाई यहाँ सधैँभरि पालेर राख्न सकिँदैन के? बिहान उठ्यो, एक डोको घाँस काट्यो, त्यसको काम सिद्धियो। छोरो पनि खाइ त्यो बौसिनी डङ्किनीले हाम्रो सम्पत्ति पनि सबै खाएर सिद्धाउँदैछ। त्यो मुखियाको छोरो छ नि, विदेश पठाउने गोरेलाई भेटेको थिएँ मैले हिजो। पैसा खर्च नगरिकन तपाईँको बुहारीलाई विदेश पठाइदिन्छु भनेछ। त्यो बौसी डङ्किनीलाई यहाँ यत्तिकै पालेर राख्नु सट्टा त विदेश पठाइदिनु पर्छ के?
होइन, के कुरा गरे कि बुहारीलाई विदेश पठाएर समाजले हामीलाई के भन्छन्? अरूको लैलैमा लाएर त्यो मुखियाको छोराको विश्वास पनि गर्ने हो? हेर्दै फटा जस्तो छ।
यो बुढालाई राम्रो कुरा त कहिले।
दुःख र सुख भन्ने कुरा त तिमीमा भर पर्ने कुरा हो र तिमीले चाह्यौ भने धेरै पैसा कमाएर आफ्नो लाइफमा सुधार ल्याउन सक्छौ के।
कसरी कमाइन्छ पैसा? यो डालो घाँस गरेर कमाइँदैन, त्यो भन्दा अरू मलाई केही आउँदैन।
ह्या, कस्तो कुरा नबुझी कि मैले यहाँको कुरा गरेको होइन के, विदेश गएर काम गर्ने कुरा गरेको।
र बहिनी, तिमीले चाह्यौ भने महिनामा 25-30 हजार कमाउन सक्छौ आनन्दले।
त्यसमाथि काम चाहिँ बहुत सजिलो छ, घरभित्र मात्रै बसेर गर्ने हो।
त्यो त हो, विदेश जानलाई पनि पैसा चाहियो। गोरे दाइ, मसँग त फुटी कौडी छैन, के गर्ने?
तिम्रो सासूले पनि बुहारीलाई विदेश पठाइदिनु पर्यो भनेर कुरा गरेकी थिइन्।
भो भो गोरे दाइ, एकछिनको सुखले के पो गर्ने हो र?
मलाई दाइ भन्नु पर्दैन, गोरे मात्र भने पुग्छ।
तिम्रो दुःख सुखमा म साथ दिइहाल्छु क्यारे। बरु तिम्रो यो फक्रिएको जवानीले एकचोटि खुसी बनाइदेऊ न।
नछो मलाई। थुक्क, के पठाउँछ तैँले मलाई विदेश?
तैँले गोरेलाई थुक्ने?
छोड भनेको, छोड कुकुर, छोड,
पहिल्यैदेखि म तेरो जवानीको पछि लागेको हो। तैँले गोरेलाई थुक्ने?
छोड भनेको, ग्वार ग्वार, छोड भनेको,
आज म तँलाई छोड्दै छोड्दिनँ। कहिलेदेखि म तेरो पछि लागेको हो।
ग्वार ग्वार।
ए केटा हो, गाउँलेहरू आए, हिँड केटा हो, भागम।
आया।
ए बोक्सिनी, यति बेला हो घर आउने? दिया बाछु भोकले कराएर बसी खानु छैन। होइन ए डङ्किनी, नाटो खेलाउनु थालिस् कि क्या हो?
होइन आमा,
तँलाई डङ्किनी, गोरेलाई फकाइ फुलाइ पारेर विदेश जान ठिक्क पारेको थिएँ, उल्टै गोरेलाई हात हालेर भाँड भैलो पारिस् होइन?
मैले होइन आमा, विदेश जाने नाउँमा उसले मलाई हातपात गरेको आमा। धन्दै मेरा गाउँका साथीहरू आएर मलाई बचाए आमा। म जान्न आमा विदेश, म विदेश जान्न आमा।
घिच्न आइज। यो गुन्द्री लिएर गएर गोठा सुत, अलक्षिणी टोकाइ।
ए गोमती, तिम्रो यो भरपूर जवानी मलाई देऊ। तिमीलाई कसैले साथ नदिए पनि म तिमीलाई बिहे गरेर घर लैजान्छु।
विगतमा तिमीले भोग्नु परेको अपहेलना, पीडा, दुःख सुन्दा मेरो पनि आँख सिरिङ्ग भयो। तिमीले विधवा भएर जसरी अपमानित भएर यो समाजमा बाँच्नु पर्यो, त्यसैले अरूले यो समाजमा बाँच्नु नपरोस् भनी जनचेतना फैलाउनको लागि म यो गाउँमा आएको हुँ। तिम्रो बारेमा सम्पूर्ण कुरा भनेर तिमीले मलाई जुन सहयोग गर्यौ त्यसको लागि धन्यवाद। अब बितेका ती दुःखका दिनहरू भुलेर नयाँ जीवन, सुखका दिनका सुरुवात तिमी आफैबाट गर्नुपर्छ। त्यसको लागि म तिमीलाई सधैँ साथ दिनेछु।
दुःख त मैले कहाँ बिर्सिन सक्छु र? दुःख त मेरो लोग्नेको नाम हो। ऊ जीवित छ, ऊ सधैँ मसँग छ। म विधवा होइन, म दुःखको दुलही हो। लोग्ने मेरो जीवनमा दुःख भएर आएको रहेछ।
यति सानो उमेरमा विधवा भएछ बिचरी, कति अपमान र तिरस्कारहरू सहेर बाँचिरहेकी छे। घरबाट पनि सासू ससुराले नन्दको बिहेको बहानामा निकालिदिएछन्। आफ्नो जीवनका इच्छा, चाहना र सुन्दर सपनाहरूलाई मारेकी छे। कहिले सन्चो नहुने घाउ परेको छ त्यो मनमा। यदि मैले उनको त्यो घाउमा मलम लगाउन सकेँ भने म धन्य हुने थिएँ। के कमी छ तिनमा? रूप, रङ्ग सब चिजले भरिपूर्ण छिन् उनी।
कालैको कालो कोठीले हो मोहनी त्यो मिठो बोलीले, ए कालैको कालो कोठीले मोहनी त्यो मिठो बोलीले, हलचल भो मेरो मन, मेरो मन, यो मन। साथमा कोही छैन भने तिमी एक्लै हौ भने सापटी देऊ तिम्रो त्यो जोवन, हो सापटी देऊ तिम्रो त्यो जोवन।
तिमीले मिठो बोल्दैमा सुटुक्क छेउमा सर्दैमा, ए तिमीले मिठो बोल्दैमा सुटुक्क छेउमा सर्दैमा, पाइँदैन यो जोवन जोवन जोवन।
कि निहालौँ कि म आफै सम्हालौँ कि, हो लुकी लुकी निहालौँ कि म आफै सम्हालौँ कि, 16 वर्षे तिम्रो जवानी, 16 वर्षे तिम्रो जवानी।
दिउँसो सपना नदेख, त्यति सस्तो नठान। दिउँसो सपना नदेख, त्यति सस्तो नठान। पग्लिन्न मेरो यो जवान, हो पग्लिन्न मेरो यो जवान।
गालैको कालो कोठीले मोहनी त्यो मिठो बोलीले, हलचल भो मेरो मन, यो मन मेरो मन। साथमा कोही छैन भने तिमी एक्लै हौ भने, सापटी देऊ तिम्रो त्यो जोवन, हो सापटी देऊ तिम्रो त्यो जोवन।
तिम्रो जादु चल्दैन, भभकाउनु पर्दैन। ए तिम्रो जादु चल्दैन, भभकाउनु पर्दैन। नक्कली माया चाहिँदैन, नक्कली माया चाहिँदैन।
जादु टुना गरौँ कि म तिम्रै पोल्टामा परू कि म, जादु टुना गरौँ कि म तिम्रो पोल्टामा परू कि म, पाउनलाई तिम्रो जवानी, ओ पाउनलाई तिम्रो जवानी।
तिमीले मिठो बोल्दैमा, सुटुक्क छेउमा सर्दैमा। ए तिमीले मिठो बोल्दैमा, सुटुक्क छेउमा सर्दैमा, पाइँदैन यो जोवन जोवन जोवन। नवर वर चौली पर पर आतिन्छ सरे मेरो मन, हो आतिन्छ सरे मेरो मन।
कहाँ गइछ गौमती? यति बेलासम्म त आइपुग्नु पर्ने हो। ड्याडीको फोन। हजुर ड्याडी नमस्कार, म एकदम ठिक छु नि, तपाईँ? मेरो चिन्तै नलिनुहोस् न, म एकदम ठिक छु। बिहेको कुरा म त्यहाँ आएर गरौँला। ड्याडी, मैले यति राम्रो एकदम तपाईँहरूको सेवा गर्ने गाउँमै केटी खोजिसकेको छु।
गाउँमा केटी खोज्नु भएको छ रे?
ड्याडी म पछि कुरा गर्छु है, अहिले राखेँ।
ल ल, हामीलाई पनि बताइदिनु न त।
होइन होइन, बुवा मम्मीले मेरो यति छिटै बिहे गरिदिनु लागेको भएर यसो तर्किदिएको।
फोनमा कुरा गर्दा त साँच्चीकै जस्तो लागेको थियो त। गाउँको केटी बिहे गर्न त घाँस काट्न सिक्नुपर्छ, गोठ सफा गर्न सिक्नुपर्छ, दुध दुहुन सिक्नुपर्छ, बल्ल केटीहरूले पत्याउँछन् क्या।
ए हो र? ल, गाउँको केटी पटाउन दुखै रहेछ बा। उफ।
ओहो राम राम, लौ न नि बाबु, के गर्नु भएको?
होइन होइन, मलाई बुवाले गाउँबाट फर्कँदा गाउँको सबै कामहरू, घाँस दाउरा गर्न, गाई दुहुन, गोठ सफा गर्न सिक्नु भन्नुभएको थियो, त्यही भएर सिकिरहेको।
ए गौमती, गौमती, लो पानी लिएर आऊ।
त्यही भएर सिक्दैछु।
ए लिनुहोस् पानी हात धुनलाई।
गौमती, गौमती,
मेरी आमाले भन्नुभएको मेलापात घाँस दाउरा गर्न जाँदा कसैसँग नबोल्नु। तेरा आफ्ना लोग्ने छैनन्, अरूका लोग्ने मान्छेसँग आँखा नजुधाइस्। तिनका नजिकबाट पनि छोएर नहिँडेस्। छोएर हिँड्यो भने तिनका मनमा पाप लाउँछ, किनकि तरुनी आइमाई लोग्ने मान्छेलाई देख्नु हुँदैन क्या।
तिम्रो आमाले भने पनि सही हो, तर सबै लोग्ने मान्छे तिम्रो आमाले भने जस्तो पापी चाहिँ हुँदैनन् नि। हाँस्दै खेल्दै बोल्दैमा केही हुँदैन। सबैभन्दा ठुलो कुरो आत्मविश्वास हुनुपर्छ, जुन कुरा तिमीमा छ। जाउँ हिँड।
हेरौँ न विधुवैकी नाटक गरेकी। अध्यक्षज्यू, यो केटीले त हाम्रो गाउँको इज्जतै फाल्ने भई।
हाँसो बोल्यो भन्दैमा त्यसो भन्न हुन्न नि काइला। सहरिया बाबु त जनचेतना फैलाउन आउनु भएको नि यो गाउँमा। अध्यक्षज्यू, हाम्रो गाउँमा हल्ला त्यस्तै छ, क्या हो क्या हो।
माइलाबाले भनेको कुरा त ठिकै हो नि अध्यक्षज्यू, हेरेको बोलेको भए मात्र त हुन्थ्यो नि। तिनीहरू त एकान्त ठाउँमा बसेर पिरिमका कुरा गर्छन्, कतिचोटि त मेरै आँखाले देखेछु क्यारे।
राम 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 राम, के भन्छ यसले? हँ, हाम्रो गाउँको त बेइज्जतै हुने भयो त।
त्यसको चिन्तै नगर्नुहोस् अध्यक्षज्यू, गोरे यो गाउँमा हुँदाहुँदै गाउँको इज्जत जान दिन्न। गौमतीलाई पनि म सम्झाइहाल्छु नि, तर त्यसभन्दा पहिला त्यस सहरियालाई यस गाउँबाट निकाल्नै पर्छ। आओ केटा आओ। गौमती, यो गोरेलाई पनि मायाले पानीको प्यास मेटाइदेऊ न। त्यो सहरिया रामभन्दा नजिकैको गाउँले हो क्यारे।
पानी प्यास लाग्छ भने त्यही नजिकै धारा छ, त्यहीँ गएर प्यास मेटाउनु।
हामीलाई धाराको पानी होइन नानी, हामीलाई त तिम्रो त्यो गाग्रीको पानी चाहिन्छ।
ओ व्हाइट, के ल्याङ गरेर?
यो फ्याउरी के क्यार क्यार गरेकी बा?
प्यास मेटाइदेऊ न गोमती। सबैले तिमीलाई विधवा भनी हेला र तिरस्कार गरे पनि यो गोरेले ज्यानै जाने गरी माया गर्छ। कति बचाएर राख्छौ यो जवानी? म जस्तो केटा हुँदाहुँदै कसो केटा हो?
छोड, छोड भनेको कुकुर, छोड ल।
पक तँलाई तिम्रो दुईजनाको बारेमा सारा गाउँलेलाई भनेर तँलाई कालो मोसो दलेर यो गाउँबाट निकाल्न सकिन भने मेरो नाम पनि गोरे होइन, गोरे, बुझिस्?
किन बुझ्नुहुन्न?